नमस्कार, दिउँसो 2 बजेको माण्डवी बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। बुलेटिनको साथमा छु म विवश जेम। तपाईले हामीलाई एफएम ब्यान्डको 97 मेगासँगै इन्टरनेट अनलाइनमा www.mandavifm.com.np सँगै हाम्रो पात्रोबाट विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। कोरोना संक्रमणको जोखिमबाट बच्न जिल्ला बाहिरबाट आएका व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने गरिएको छ। स्वर्गद्वारी नगरपालिकामा 9 महिनाकी गर्भवती सहित 1 महिनाकी सुत्केरी क्वारेन्टाइनमा बसिरहेका छन्। वैशाख 9 गते काठमाडौँबाट आएका उनीहरू अहिले पालिकाले बनाएको क्वारेन्टाइनमा बाल माध्यमिक विद्यालय अडेबासमा गर्भवती महिला र जनता प्राथमिक विद्यालय नोसमा सुत्केरी महिलालाई राखिएको छ। 17 वर्षीय अमृता घरती 1 महिनाकी छोरीसहित क्वारेन्टाइनमा हुनुहुन्छ। अहिलेसम्म नगरपालिका विभिन्न स्थानमा गरी 192 जना मध्ये 49 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरी घर पठाइएको छ। 143 जना अझै क्वारेन्टाइनमै रहेका छन्। त्यसमध्ये 127 जना 2 नम्बर वडाका दुईवटा विद्यालयमा मात्र छन्। काठमाडौँको इटाभट्टाबाट फर्किएको सबै 2 नम्बर वडाका भएकोले धेरै सङ्ख्या भएको नगर प्रमुख नेत्रबहादुर रोका छेत्रीले बताउनुभयो। दुवै ठाउँका नागरिकको स्वास्थ्य स्थिति सहित बसाई व्यवस्थापनको अनुगमन गर्नुभएको स्वकीय सचिव रमेश पोखरेलले बताउनुभयो। बसाई व्यवस्थापनले अरू रोग लाग्न सक्ने भएकाले त्यसतर्फ सचेत हुँदै सुरक्षित खानेपानी र खानाको व्यवस्थापन गरेको बताउनु भएको छ। सुत्केरी र गर्भवतीको परिवार नै क्वारेन्टाइनमा रहेकाले उनीहरू पनि क्वारेन्टाइनमा बसेको प्रमुख छेत्रीले बताउनुभयो। गर्भवती महिलाको वैशाख 15 गते अन्तिम स्वास्थ्य जाँच रहेकोले उक्त व्यवस्था क्वारेन्टाइनमै मिलाइएको उहाँले बताउनु भएको छ। क्वारेन्टाइनमा बसेको 127 जनालाई एक एक थान मास्क र हात धुने साबुन पनि वितरण गरिएको छ। 5 नम्बर प्रदेशले असिना पानीले क्षति भएका कृषकको कृषि बालीको राहत दिने भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि वन तथा वातावरण समितिको बैठकले प्युठान सहितका जिल्लामा असिनाले कृषिमा ठूलो क्षति पुगेको भन्दै क्षति भएका किसानलाई राहत दिने निर्णय गरेको हो। त्यसैगरी फौज किराको मारमा परेका किसानलाई समेत राहत प्रदान गर्ने बैठकले निर्णय गरेको प्रदेश सभा सदस्य कृष्णदोष खड्काले जानकारी दिनुभयो। प्रदेश सरकारले 12वटै जिल्ला पासको व्यवस्था भूमि बैंकलाई प्रभावकारी कार्यान्वयनको लागि स्थानीय तहबाट तथ्याङ्क सङ्कलन किसान तथा कृषि उद्यमीलाई न्यूनतम राहत प्रदानको लागि 57 करोडको राहत प्याकेज लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने भएको छ। कोरोनाको कारणले उत्पन्न हुन सक्ने खाद्यान्न सङ्कटलाई दृष्टिगत गरी स्थानीय तहमा खाद्य बैंक स्थापना गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, उत्पादन निर्भर बन्ने लगायतका विविध विषयमा पनि छलफल भएको खड्काले बताउनुभयो। अध्ययन र कामको सिलसिलामा काठमाडौँमा रहेका आफ्ना नागरिकहरूलाई नौबहिनी गाउँपालिकाले बस रिजर्भ गरेर ल्याएको छ। शुक्रबार राति काठमाडौँबाट छुटेको बस शनिबार बिहान आइपुगेको गाउँपालिका अध्यक्ष शिव रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार बसमा 56 जना सवार छन्, तीमध्ये 6 जना जिल्लाकै अन्य स्थानीय तहका रहेको पाइएको रिजालले बताउनुभयो। 50% बस भाडा गाउँपालिकाले बेहोरेको रिजालले जानकारी दिनुभयो। काठमाडौँमा आफ्नै कोठामा बसेका विद्यार्थी र फलफुल बिक्री गर्ने काममा आबद्ध मजदुरहरूलाई क्वारेन्टाइनमा राख्ने वा होम क्वारेन्टाइनमा राख्ने भन्ने जिम्मा सम्बन्धित वडा कार्यालयलाई दिइने भएको छ। यस सम्बन्धी निर्णय सम्बन्धित गाउँका छिमेकीहरूको आधारमा समेत गरिने भएको छ। गाउँपालिका कार्यालय बहानेमा उनीहरू सबैको स्वास्थ्य परीक्षण गराउने रिजालले बताउनुभयो। काठमाडौँबाट गाउँका नागरिक झिकाउन राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, नेकपा नेता भोजविक्रम बुढा लगायतले सहयोग गरेको रिजालले बताउनुभयो। बाँकी रहेकाहरूलाई लिनका लागि अर्को बस पठाउने विषयमा पहल भइरहेको समेत उहाँको भनाइरहेको छ। कोरोना भाइरस संक्रमणबाट बच्नका लागि जिल्लामा विभिन्न अभियान सञ्चालन भइरहेको अवस्थामा ऐरावती गाउँपालिकाका स्थानीयलाई सरसफाई बनाउन सिधस कार्यक्रममा अग्रसर भएको छ। कालिका विकास केन्द्र नेपाल बिजुवारद्वारा सञ्चालित दिगो तथा मर्यादित आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम मार्फत ऐरावती गाउँपालिकाको समन्वयमा यस क्षेत्रका बासिन्दालाई सरसफाई सामग्रीसँगै सचेतना फैलाइएको हो। कार्यक्रम मार्फत ऐरावती क्षेत्रका 3400 घरधुरीका स्थानीयहरूलाई उनीहरूको परिवारको संख्या हेरी साबुन वितरण कार्य सुरु गरिएको छ। साबुन वितरणसँगै स्थानीयलाई हात धुने तरिका, कोरोना संक्रमणबाट बच्नका लागि जनचेतना समेत फैलाएको र स्वास्थ्य रहनका लागि आग्रह गरेको कार्यक्रम फिल्ड अधिकृत राधेश्याम कुमारले बताउनुभयो। कार्यक्रम मार्फत पालिकाको समन्वयमा पालिकाले निर्माण गरेको क्वारेन्टाइन व्यवस्थापनका लागि 3,50,000 बराबरको सामग्रीसँगै स्वास्थ्यकर्मीहरू सुरक्षित हुनका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। ऐरावती गाउँपालिका 6 वटै माध्यमिक विद्यालय र वडा नम्बर 1 को जुडासँगै वडा नम्बर 2 को रानीबास विद्यालयमा क्वारेन्टाइन निर्माण गरिएको छ। कालिका मार्फत BP 20 set, digital thermometer 25वटा, non digital thermometer 24वटा, sanitiser 500 ml को 25वटा र 200 ml को 48वटा, डेटोल हात धुने साबुन 25वटा, सर्जिकल मास्क 400वटा, सर्जिकल ग्लोभ्स 500वटा स्वास्थ्यकर्मीको उपयोगका लागि स्वास्थ्य शाखाले हस्तान्तरण गरेको कालिका विकास केन्द्र नेपाल कार्यक्रम संयोजक सरोज श्रेष्ठले बताउनुभयो। क्वारेन्टाइन व्यवस्थापनका लागि ब्ल्याङ्केट, तन्ना, सिरानी, झुल 85-85 थान हस्तान्तरण गरेको छ भने कार्पेट 80 थान र पी म्याट 50 थान हस्तान्तरण गरेको श्रेष्ठले बताउनुभयो। पालिकाभित्र रहेका क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूका लागि स्वास्थ्य सेवा सहज होस् भन्ने उद्देश्यले स्वास्थ्य सामग्री सहयोग गरिएको बताउनु भएको छ। त्यस्तै ऐरावती गाउँपालिकाले पनि कोरोना सङ्क्रमणबाट बच्नका लागि विभिन्न अभियानहरू सञ्चालन गरेको छ। पालिकाले विपद व्यवस्थापन कोषमा 15 लाख बजेट रकमान्तर गरेको पालिकाका अध्यक्ष नोबेल विक्रम शाहले बताउनुभयो। पालिकाले दैनिक ज्यालादारी मजदुरी गर्ने घर परिवारको लागि सङ्कलन गरिएको उहाँले बताउनु भएको छ। छवटै वडामा गरी 441 घरधुरीमा राहत पुर्याउने उहाँले बताउनुभयो। प्युठानमा जिल्ला स्तरीय मानव अधिकार अवस्था अनुगमन समिति आज गठन गरिएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा प्युठानका सचिव विजय सिंह भारतीको संयोजकत्वमा गैर सरकारी संस्था महासंघ नेपाल जिल्ला शाखा प्युठानका अध्यक्ष नेत्रमणि आचार्य र नेपाल बार एसोसिएसन जिल्ला बार एकाइ प्युठानका सचिव माधव प्रसाद श्रेष्ठ सदस्य रहेको समिति गठन गरिएको छ। समितिको पहिलो बैठकले जिल्ला स्तरीय मानव अधिकार सञ्चालन प्युठानका संयोजक पार्वती आचार्य र मानव अधिकार संगठन प्युठानका अध्यक्ष मेघराज भट्टलाई सदस्यमा मनोनित गरिएको छ। समितिले कोभिड-19बाट उत्पन्न वर्तमान जटिल परिस्थितिमा नेपाल सरकारबाट भइरहेको कार्यहरू, उपभोक्ताको अधिकार, न्याय प्रशासनमा पहुँच, आवतजावतमा परेको समस्या, स्वास्थ्य सामग्रीको उपलब्धता, औषधिहरूको अभाव बारेमा अनुगमन गरिने विज्ञप्ति गरिएको छ। त्यस्तै निम्न वर्गको जीवनयापनको समस्या, स्वास्थ्यकर्मीको मनोबल, सीमामा आइपुगेका नेपालीको समस्या, निजी अस्पतालका भूमिका, सञ्चार माध्यमको भूमिका, सामाजिक सञ्जालको प्रयोग, सदुपयोग, दुरुपयोग, अभिव्यक्ति स्वतन्त्रता, नागरिक सचेतना, नागरिक समाज र मानव अधिकार कर्मीको भूमिका, नागरिकको कर्तव्य जस्ता विषयहरूमा अनुगमन गरी राष्ट्रिय मानव अधिकार आयोग प्रदेश सम्पर्क कार्यालय नेपालगञ्ज समक्ष प्रतिवेदन पेश गर्ने समितिका संयोजक जानकारी दिनुभयो। जिल्लामा लकडाउनको समयमा कृषि उपज बिक्री गर्नका लागि कृषि एम्बुलेन्स सञ्चालनमा आएको छ। प्रदेशबाट अनुदान पाएका जिल्लाका 3वटा पिकअप गाडीलाई कृषि एम्बुलेन्सका रूपमा प्रयोग ल्याइएको छ। लकडाउनका कारण उत्पादन भएका कृषि उपज खेर जाने भएकोले 5 नम्बरले कृषि एम्बुलेन्स सञ्चालन गर्ने निर्णय गरेपछि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। एम्बुलेन्स सञ्चालनका लागि गिरिराज पौडेलको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको छ। एम्बुलेन्स सञ्चालनमा आएपछि कृषक र उपभोक्ता दुवैले राहत पाउने प्युठान नगरपालिकाका नगर प्रमुख अर्जुन कुमार कक्षपतिले बताउनुभयो। एम्बुलेन्सले गाउँमा उत्पादित तरकारी सङ्कलन गरी बजारमा बिक्री वितरण गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाको नाममा नक्कली फेसबुक आइडी खोलेर दुरुपयोग गरेको पाइएको छ। थापाले आफ्नो आधिकारिक आइडीमा नक्कली फेसबुक खोलेर दुरुपयोग भएको जनाइएको छ। उही नाम उस्तै फोटो प्रयोग गरेर फेसबुक आइडी खोलेको थापाले बताउनुभयो। मेरो फेसबुकको प्रोफाइल पिक्चर दुरुपयोग गरी नक्कली फेसबुक खोलेर षड्यन्त्रपूर्ण च्याट गरेको स्क्रिनसट गरेर बदनाम गर्ने अभियान चलाइरहेको प्रति गम्भीर ध्यानाकर्षण छ। थापाले आफ्नो आइडीमा लेखेका छन्। नक्कली आइडीमा अश्लील कुराकानी गरिएको छ। अहिलेसम्म यस्तो कुराकानी कसैसँग पनि नभएको थापाले स्पष्ट पारेका छन्। मलाई यसो गर्न फुर्सद पनि छैन। षड्यन्त्रको घोर भर्त्सना गर्दै भ्रममा नपर्न सबैलाई आग्रह गर्दछु, थापाले भन्नुभयो। उहाँले आवश्यक अनुसन्धान गरी कारबाहीका लागि साइबर ब्युरो समक्ष उजुरी गरिसकेको समेत जानकारी दिनुभयो।
हवस् त दिउँसो 2 बजेको माण्डवी बुलेटिन यहीँ पुरा भएको छ। अर्को बुलेटिन लिएर हामी भोलि दिउँसो ठिक यसै समयमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्र रबिन विश्वकर्मालाई पनि धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।